फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त मैले के को विषयमा चाहिँ भिडियो बनाउनु ला तपाईँलाई थाहा नै भइसक्यो होला। थम्बनेल हेरेर तपाईँले के के विषयमा मैले चाहिँ भिडियो बनाउनु लाएर मैले बोल्नु लागेको। मैले चाहिँ अहिले भइरहेको छ नि बालेनजी र प्रधानमन्त्रीजीको बिचमा चाहिँ जस्तो अब खटपटन भइरहेको छ नि, यो अब ठुल्ठुलो दलको पार्टीहरूले चाहिँ भनौँ न अब हाम्रो चाहिँ बालेनजीलाई चाहिँ अलिकति भनौँ न पेलपाल गर्नु खोज्ने, अलिकति हरेक कुरामा नि लफडा गर्नु खोज्ने भइरहेको छ नि, यो डिस्कस परिरहेको छ नि अहिले यो सामाजिक सञ्जालमा। अहिले बालेन एक्लो भयो रे, बालेनले अब के गर्नु सक्दैन रे, बालेनले अब भनेर भन्दा नि बालेन एक्लो कहिले पनि भएको छैन। बालेनको साथमा सधैँ जनता छ र जनताले सधैँ बालेनलाई माया गर्छ, किनभने त्यही जनताले नै बालेनजीलाई जिताएर बालेनजीले काठमाडौँको नक्सै चेन्ज गरेको छ। नक्सा चेन्ज भनेको मतलब चाहिँ पहिला कस्तो थियो वातावरण, पहिला फोहोर थियो, अहिले एकदम सफा गरिदिएको छ। हेर्नु अहिले जताततै हेर्नु काठमाडौँमै हरियाली छ, सफा छ, स्वस्थ छ। काठमाडौँ लाग्छ कि अमेरिका अस्ट्रेलिया भन्दा कम छैन है हाम्रो देश पनि काठमाडौँ। अहिले गएर हेर्नु होला तपाईँहरूले होइन यो भिडियो कहाँबाट हेरिरहनु भएको छ, अमेरिकाबाट हेरिरहनु भएको छ, अस्ट्रेलिया, कतार, दुबई, मलेसिया जताबाट हेरिरहनु भएको छ। एकताल काठमाडौँलाई पहिला काठमाडौँ र अहिले काठमाडौँको एकताल सर्च गर्नु होला र हेर्नु होला कस्तो हुन्छ। खतरा भएको छ अहिले बालेन आएर जस एकदम राम्रो राम्रो भएको छ कि। यस्तै यस्तै चाहिँ हामीलाई चाहिँ बालेनजी जस्तै लिडर चाहिँ चाहिन्छ क्या, किनभने नेपाल पहिला नै धेरै अगाडि बढिसक्थ्यो होला। अरू अरू उस पनि यो सरसफाइको मात्रै कुरा न, अरू अरू पनि पहिला धेरै नै अगाडि बढिसक्थ्यो हुन्थ्यो होला। बालेन जस्तै चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ देशको भनौँ न अरूको देशमा चाहिँ हामी चाहिँ भनौँ न उस गर्नु पर्थेन होला, के अरे भर गर्नु पर्थेन होला। जस्तै अब इन्डियाले चाहिँ अहिले बन्द गरिदियो भने हामीलाई दाल, चिनी, पेट्रोल आउनु सबै इन्डियाबाट हो। अब इन्डियाबाट आएन भने चाइनाबाट हो, अर्काको देशबाट मात्रै कति चाहिँ भरोसा गर्ने,
ध्यान दृष्टिले हेर्नुभयो।
होइन, त्यो हेर्नै पर्दैन, बदलाको भावना
ए यो हेर्नै नपर्ने केस हो, हेर्नै नपर्ने बदला नै हो।
हो, बदलाको भावना। मलाई किन छिर्न दिन भनेर होइन गरेको। अनि उसले के भने मैले त सोची जनताले।
भरोसा गर्ने भने ताल पर्दाखेरि आफ्नो बाउले त छोरालाई साथ दिँदैन भने अर्का देशले हामीलाई के देला र। त्यस कारणले गर्दाखेरि राम्रो प्रधानमन्त्री अहिलेसम्म भइदियो भए हाम्रो देशमा अटोमेटिक हाम्रो देशमै सबै कुरा हुन्थ्यो क्या। पेट्रोल खाने छ हाम्रो देशमा, ग्यास खाने छ हाम्रो देशमा, भनौँ न चाह्यो भने हाम्रो इलेक्ट्रिक हाम्रो गाडी बनाउन सक्छ, हरेक बनाउन सक्छ। तर नेताहरूले चाहिँ नचाहेर चाहिँ आज यस्तो गति भएर चाहिँ विदेशमा चाहिँ बाध्यता भएर दिदी बहिनी हाम्रो सबैजना चाहिँ बाहिर जानु बाध्यता भएको छ। किनभने नेपालमा रोजगारी छैन। रोजगारीको लागि पहिला सुरु हुनु पर्यो, फ्याक्ट्री हुनु पर्यो, कल कारखाना ठुल्ठुलो खोल्नु पर्यो, अनि रोजगारी हुन्छ त। नेताहरू सबै अरबौँ खरबपति भ्रष्टाचार गर्ने, पैसा जति एक रुपियाँ लगानी नगर्ने, अनि कहाँबाट हुन्छ भने देश उन्नति प्रगति। राम्रो बालेन जस्तै राम्रो प्रधानमन्त्री अब अहिलेसम्म देश कहाँ कहाँ पुग्थ्यो होला भन्नु त। जस्तै अहिले बालेनले कति राम्रो काम गरेको छ। बालेनको काम भनेको के हो अहिले? सरसफाइ गर्ने, जहाँ चाहिँ जग्गा ओभरट्याक गरेर बस्छ सरकारी जग्गा त्यो भत्काउने, त्यहाँ पार्क बनाउने, सबै ठाउँमा गरिरहेको छ त बालेन हो। त्यस्तै बालेन जस्तै प्रधानमन्त्री भएको भए देश हाम्रो कहाँ र कहाँ पुगिसक्थ्यो अहिलेसम्म भनौँ त। 35 वर्षमा देश कहाँ कहाँ पुगिसक्यो। देश जहाँको ती छ, महँगाइ बढ्या बढै छ, काम गर्ने मान्छेको तलब बढ्ने होइन, त्यो सरकारी काम गर्ने मान्छेको त्यो 1-2 हजार बढ्छ, अब प्राइभेट तपाईँ हामी जस्तो प्राइभेट काम गर्ने मान्छेको न स्यालेरी बढ्छ, स्यालेरी नबढेपछि रासनको भाउ बढ्ने, चामल बढ्ने, ग्यास बढ्ने, डिजल बढ्ने, भनौँ न अरू सबै खाद्यान्न सामान बढ्ने, अनि कहाँ बाँच्नु सक्छ भने काठमाडौँमा यार एउटा कोठाको भाडाको 5-6 हजार रुपियाँ परिहाल्छ, एउटा बच्चालाई पढाउनु पऱ्यो भने 4-5 हजार महिनाको परि नै हाल्छ, 8-9 हजार त्यत्तिकै भइहाल्यो, अनि खानु पर्यो, खै के हुन्छ 15 हजारको जागिर। त्यस कारणले गर्दाखेरि त हाम्रो दिदीबहिनी दाजुभाइ बाध्यता भएर पैसा चाहिँ ब्याजमा लिएर भनौँ न ब्याजमा पैसा लिएर चाहिँ दुबई, कतार, अब खाडी मुलुक जाने बाध्यता हुन्छ। किन धेरै पैसा पनि छैन अस्ट्रेलिया अमेरिका जानलाई सबैजनाको मन त हुन्छ नि, राम्रै लाउँ मिठै खाउँ, सबैजनाको सोच एउटै हो। तर के गर्नु अब पुँजी छैन, पुँजी नभएपछि के गर्नु साथीहरू। त्यस कारणले गर्दा मलेसिया दुबई गए पनि केही पनि भएको चाहिँ छैन। उनीहरूले दुःख गरेर आफ्नो घर फ्यामिली चाहिँ पालिरहेको छु भनौँ न, घर फ्यामिली पालिरहेको छ। म त के भन्नु चाहन्छु, सरकार नराम्रो भएर क्या, सरकार राम्रो भयो भए चाहिँ यहाँ विभिन्न कम्पनी छ हाम्रो नेपालमा, खै त भएको त सबै बन्द भइसकेको छ। पहिला के के थियो भनौँ न, अब यहाँनिर भएको सबै पस्मिना थियो, पहिला ठुलो थियो। म अलिकति मलाई थाहा भएको कुरा, म 10 12 15 त्यस्तै 13-14 वर्षमा पस्मिना ठुलो थियो कि, त्यसमा धेरैजना मान्छे चाहिँ भनौँ न गाउँको मान्छेहरू चाहिँ भनौँ न रोजगारी हुन्थ्यो। अब अहिले त्यसमा नि रोजगारी छैन, किन त्यो नि बन्द गरिदियो। सरकारले के गर्छ थाहा छ? सरकारले नेपालमा हाम्रो नेपाली सरकारले त के गर्छ भने यो अहिले भएको प्रधान।
घोडै भाग्छ भन्छन् नि त।
होइन
यस्तो हल्ला सामाजिक सञ्जालमा आइरहेको छ, बालेनलाई एक्लो नै बनाएर छोडे नि त भन्ने कुरा पनि छ। के एक्लो भयो अब बालेन?
साँच्ची नै यस्तो यस्तो बालेन हिजो पनि एक्लो थिए, आज पनि एक्ला छन्।
अब बालेन सिद्धे?
बालेनको साथमा सिर्फ जनता भोटरहरू मात्रै छन् क्या, होइन? अरू बालेनका हिजो पनि नगरपालिकामा बालेनको पक्षमा कोही पनि थिएनन्, होइन? आज पनि छैनन्, होइन? केही कर्मचारीहरू त्यो पनि एउटा अनुशासनलाई मान्ने, एउटा प्रशासनमा बसेका नगर प्रहरी मात्र बालेनको आदेश मान्ने एउटा टोली थिए, अरू कर्मचारी कोही पनि थिएनन् त्यहाँ।
ए
बालेनलाई हिजो पनि एक्लो बनाउनु खोजेको हो, आज पनि एक्ला छन्।
एक्लो भएर नि के बाँच्नु त? सबैसँग घुलमिल हुन त सक्नु पर्ने हो नि।
सुन्नुहोस् न, सङ्घ तपाईँ
हेर्नुहोस् त, एमालेका नेताहरू प्रधानमन्त्री यताउति गयो भने के मजाले पाली बस्छ, पहिरो आउँछ।
हो, तपाईँलाई म भन्छु होइन, जब गान्धी नि, महात्मा गान्धीले नि इन्डियालाई के अरे ब्रिटिसहरूबाट छुटाउनको लागि एक्लैले साउथ अफ्रिकाबाट सुरुवात गरेका थिए कि, एक्लो व्यक्ति थिए क्या। जहिले पनि सङ्घर्ष भनेको एक्लैले गर्ने हो, बुझ्नु भएन?
ए
नेपाल एकीकरण गर्ने पनि एक्लोको विचार थियो क्या, त्यो पृथ्वीनारायण शाहको हो, त्यो बालेन एक्लो हो।
सुनितासँग पङ्गा लिनुको कारण एक्लो बनेका त होइन।
सरकारले त के गर्छ भने यो अहिले भएको प्रधानमन्त्री र पहिला भएको प्रधानमन्त्री यिनीहरू नै हो। यिनीहरूले के गर्छ, जनतालाई यिनीहरूले मार्नु बाहेक केही पनि कुरा कमी छोड्दैन। किनभने नत्र भए यिनीहरूले अहिले बत्ती पनि लोडसेडिङ ट्याम ट्याममा गरिरहेको छ। यिनीहरूले सबै बाहिरबाट किन्नु खोज्छ क्या यिनीहरूले, ब्याट्री भयो अरू सामानहरू, किन थाहा छ कमिसन आउँछ नि त यिनीहरूलाई। अब यहाँ त सबभन्दा ठुलो त प्रधानमन्त्रीको हात हुन्छ, प्रधानमन्त्रीको हात हुन्छ। प्रधानमन्त्रीको हात हुँदा कारणले गर्दाखेरि चाहिँ अब मर्ने बेला बुढालाई 70-75 वर्ष लाग्यो बुढालाई पैसाको कति लोभ लाग्दछ ल हेर, पैसा भनेको कस्तो चिज रहेछ त, न को छ उसको फेरि सन्तान, फेरि त्यति पैसा राख्ने कहाँ हो क्या फेरि। गाउँबाट प्याट प्याट चप्पल लगाएर आएको थियो नेताहरू, पैसाको मुहान देखे यत्रो आमामामा अब राजालाई हटाउनु पर्यो, यो देशको ढुकुटी त हामी चलाउनु पर्यो भनेर तिनवटा नेता मिलेर शेरबहादुर देउवा भनौँ पुष्पकमल दाहाल र यो अहिलेको भनौँ न केपी ओली, तिनजना मिलेर चाहिँ यो ठुल्ठुलो यिनीहरू नै बस्छ। जबसम्म यिनीहरूलाई तपाईँहरूले चाहिँ हामीले त यिनीहरूलाई भगाउनु सक्दैन र राजनीतिबाट यिनीहरूलाई निकाल्नु सक्दैन, तबसम्म जनताले र तपाईँ हामीले यसरी दुःख पाइरहन्छ। अब भनौँ बालेनलाई त यिनीहरूले कति भनौँ न दुःख दिइरहेको छैन, हामी त आम जनता भनौँ न, उनीहरू त अलिकति पावरमा छ नि त, हामी त आम जनतालाई झन् कति गाह्रो भइरह होला भन्नु त। त्यस कारणले गर्दा म के भन्छु, जबसम्म यस्ता यस्ता भ्रष्टाचारहरू रहिरहन्छ त्योसम्म देश बन्दैन। त्यस कारणले गर्दाखेरि बालेन जस्तो चाहिँ आउनुपर्छ प्रधानमन्त्री, अनि मात्रै देशमा केही हुन्छ। मान्छेको देशमा कति उन्नति प्रगति परिगत भइसक्यो, हाम्रो देशमा के भएको छ? मान्छेको देशमा के के बनाइसक्यो, मिसाइल बनाइसक्यो, कहाँ कहाँ जाने, चन्द्रमा जाने, दुनियाँ दिवाना नासा के के, नेपालको के गएको छ र भन्नु, को गएको छ नेपालको? अब लगानी सहयोग केही गर्दैन, नेपाल पनि छ नि त, गाडी बनाउने मान्छे छ, प्लेन बनाउने मान्छे छ, हेलिकप्टर बनाउने मान्छे छ, तर सहयोग गर्नु पर्यो नि सरकारले। के मलाई अब हेलिकप्टर बनाउन आउँछ भनेर मसँग त्यत्रो पैसा छ र मैले आफै खर्च गरेर बनाउन सक्छ र?
सुनिताले त आउनुहोस्, मैदानमा आउनुहोस् भन्नुहुन्थ्यो, उनी आएनन्।
होइन सुनि त
कोहीसँग मतलब नगर्ने रे, कोहीसँग नबोल्ने रे, अध्यक्षहरूसँग त बोल्न गाह्रो मान्थे रे, समय दिन्थेनन् रे।
हो
भनेपछि भोटरहरूको हालत त के होला? महानगरपालिकाभित्रका भोटर जसले मेयर बनाए बालेन शाहलाई।
होइन, जसले बालेन शाहलाई मेयर बनाए तिनीहरूले त काठमाडौँमा के पाए भन्ने कुरा एउटा छँदैछ। काठमाडौँ सुन्दर पाए, सफा पाए, हिजोको त्यो छिछि र धुरधुर गरेको गल्ली, पकेट माराहरूको थुप्रो भएको गल्ली, गन्दा गल्ली, सफा नगरपालिका पाए, सुन्दर काठमाडौँ पाए। हो, बालेन चाहिँ यो भ्रष्टाचारीहरूको बिचमा, कागको बिचमा बकुला भए, त्यति मात्र हो।
ए
तर त्यो एउटा बकुलाले अब सबै कागलाई फालिदिन्छ, यो सत्य हो, सत्य।
गोरुको जुदाइमा साँडेको मिचाइ, के अरे साँडेको जुदाइमा बाछाको मिचाइ भन्छन् नि, त्यस्तै भयो त।
अहिले यो देशमा
अब साँडे साँडे जुदे, मेयर प्रधानमन्त्री जुदे, त्यो बीचमा खलनायक सरोज गुरागाई भए भन्छन्, अनि अहिले राजु पाण्डे निलम्बन भए।
हो, यो देशमा भएकै ठ्याक्कै सुन्नु न, एयरपोर्टमा के अरे जहाज किन्छन् मन्त्री परिषदको निर्णयले।
हेलिकप्टर बनाउन आउँछ भनेर मसँग त्यत्रो पैसा छ र मैले आफै खर्च गरेर बनाउन सक्छ र? त्यो त सरकारले त मलाई चाहिँ ल तिमी गर, म तिमीलाई सपोर्ट गर्दिन्छु, तिमीलाई के के सामान चाहिन्छ ल गर, तिमी पनि एउटा नेपालको एउटा नाम त तिमी कमाऊ र नेपालमा पनि यति ट्यालेन्ट मान्छे छ भने त देखाऊ भनेर त भन्नु पर्यो नि त। सबै ट्यालेन्ट जति मान्छे जति सबै बा कोही अमेरिका गइसक्यो, कोही जापान गइसक्यो, कोही कहाँ गइसक्यो, सबैजना तानेर अब सबैजना त्यही त हो नि। ल तिमीलाई 5 लाख रुपियाँ दिन्छु ल आऊ भने जाँदैन, जो पनि गइहाल्छ, सबैलाई पैसै चाहिएको छ यहाँ, नेपाली सरकारले वास्ता पनि गर्दैन। त्यही पैसा नेपाली सरकारले यी नेपाली मान्छेलाई दियो भने त जानु पनि आवश्यक छैन नि जनताहरूलाई पनि। जनता ट्यालेन्ट वैज्ञानिक जानु जाँदैन नि। यहाँ त कस्तो भइरहेको छ भनेदेखि सबैजना ट्यालेन्टलाई बाहिर पठाउने, अनि अलिकति भनौँ न अलिकति हट्टाकट्टालाई पनि विदेशमा पठाउने, अनि राख्ने भनेको 70 60 अब नेताहरू जस्तो जस्तो छ त्यस्तै त्यस्तै बुढाहरूले मात्रै राख्ने, अब उनीहरूले गर्नु सक्ने केही होइन। त्यस कारणले म त के भन्छु भने साथीहरू, जबसम्म चाहिँ भनौँ न बालेन जस्तो प्रधानमन्त्री आउँदैन, जबसम्म राजा आउँदैन त्योसम्म चाहिँ अब देश चाहिँ मलाई त खै उँभो लाग्छ जस्तो लाग्दैन। नेताहरूको जङ्गुलमा परेको छ जालमा, भनौँ न जालमा कसरी माछा पर्छ, माछा जालमा परेपछि झटपटी फुत्किन सक्छ, किनभने जालै काट्नु पर्यो फुस्किनलाई। माझीले फेरि यस्तो जाल डालेको छ कि त्यो जाल हतपति काट्नु नसक्ने जाल, त्यस्तो जाल राखेको छ प्रधानमन्त्री। त्यस कारणले गर्दाखेरि अहिलेसम्म यो भइरहेको छ नि, यिनीहरूले नै यो यिनीहरू झगडा परिरहेको छ कि अब तिनवटा दल छ होइन, अब अहिले त गठबन्धन भएको छ एमाले र काङ्ग्रेस, अब माओवादी एक्लै, तर एक्लै होइन कि यिनीहरू तिनवटा नै एउटै रुखको हाँगा हो कि यिनीहरू एउटै रुखको हाँगा हो, यिनीहरू झगडा परे जस्तै गर्ने हो कि। जनताले त ओहो नेताहरू ओहो गाली गरिरहेको छ, शेरबहादुर देउवाले केपी ओलीलाई गाली गर्छ, केपी ओली शेरबहादुरलाई गाली गर्छ, अब के अरे प्रचण्डले चाहिँ केपी ओलीलाई गाली गर्छ, अब जनताले भन्यो तर यिनीहरू एउटै हो कि यिनीहरू मिल्छ कि, यिनीहरू हामीले भन्ने मात्रै यिनीहरू मिल्छ। मैले भने नि एउटै रुखको तिनवटा हाँगा कहिले छुटिन्छ यिनीहरू, कहिलेकाहीँ हावाहुरी आउँदाखेरि कुनै पेड अलिक बढी हल्लिला एउटा रुखको हाँगा, कुनै अलिक कम हल्लिला, यति मात्रै फरक हो, यिनीहरू एउटै हो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने बालेनलाई सपोर्ट गरौँ, साथ गरौँ, किनभने बालेन भने तपाईँ हाम्रो लागि नै आएको, केही परिवर्तन गर्नु आएको, परिवर्तन गरिरहेको छ, अझ पनि परिवर्तन गर्छ बालेनले। र बालेनलाई चाहिँ सकेसम्म चाहिँ म चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ हेर्नु चाहन्छु। साथीहरू, तपाईँ कुन रूपमा हेर्न चाहनुहुन्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ। तपाईँले भिडियो कहाँबाट हेरिरहेको छ त्यो पनि कमेन्ट म्यासेज गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, मेरो च्यानलमा यसरी सब्सक्राइब र बेल आइकन बजाउनु होला है त भन्दै आजको लागि।